त्यसैले आज यस सम्मान कार्यक्रमको लागि सभापतिको आसन ग्रहण गरिदिनका लागि म एनआरएन चिबाका संयोजक श्री समीरजङ खड्काज्यूलाई हार्दिक गर्दछु। धेरै यो फर्मल प्रोग्राम भन्दा पनि आज अब यो अतिथिको आसन सबै हाम्रो लागि अतिथि नै हो होइन। त्यसपछि विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि म साइकल यात्री द्वय श्री अजय मिश्राज्यू र भगत खत्रीज्यूलाई चाहिँ विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन
ए हुन्छ,
हुन्छ। धेरै धन्यवाद सर, तपाईँहरू एकदम राम्रो नेपाललाई चाहिँ प्रतिनिधित्व गर्दै जापानसम्म आइपुग्नुभयो। हामीहरू तपाईँलाई भेट्न पाउँदा अति नै खुसी छौँ। यो सम्मानको लागि हाम्रो संयोजकज्यूबाट चाहिँ खादा भाँडा लिइदिनु हुन अनुरोध गर्छु।
सबैले लगाइदिउँ।
हुन्छ, यसो केही मिस्टेक भएन।
होइन होइन होइन, ठिक छ ठिक छ।
अरू पनि छ भने सबैले लगाइदिउँ।
हुन्छ, आउनु न, खादाहरू छ जस्तो लाग्छ।
अच्छा अच्छा, फोटोहरू खिचौँ है, फोटोहरू। त्यो फोटो राम।
हुन्छ, खादाहरू छ, यदि ल हुन्छ प्रतिनिधित्व गर्दै टेबलबाट आउँदा यसो गर्दा पनि हुन्छ, यदि भयो भने त ठिक छ, कम्फर्ट हुनु पर्यो। कति छ खादा त फेरि भन्नु भन्ने
फोटो हानेको छैन नि त मैले अहिले। फोटो हानेको छैन नि।
सक्यो होला है।
नानी सर, यो हेर्नु, तपाईँले यो लाइभ हेर्नु त म यसो।
हुन्छ, धन्यवाद सरहरूलाई। सबैजना उहाँको 110वटा कन्ट्रीको जर्नी भनौँ न, हरू चाहिँ उहाँहरूले चाहिँ हुन त उहाँको क्यामेरा पनि होला, तर पनि उहाँले अहिलेको जमाना अनुसार फेसबुक पेज उहाँहरूको ट्राभलर अजय भन्ने फेसबुक पेज छ उहाँहरूको, त्यहाँबाट पनि तपाईँहरूले कुन कुन कन्ट्रीमा कुन कुन अवस्थामा कसरी चाहिँ ट्राभल गर्दै हुनुहुन्छ भन्ने देख्न सक्नुहुन्छ। एक अर्को चाहिँ वर्ल्ड ट्राभलर अजय भन्ने छ, त्यो चाहिँ सरी है, वर्ल्ड ट्राभलर अजय भगत भन्ने चाहिँ उहाँहरूको युट्युब च्यानल छ। उहाँ त्यहाँ हेर्नुभयो भने उहाँहरूको अहिलेसम्मको जर्नी 2004देखि 24 भने झन्डै 20 वर्षको अवधिमा उहाँहरूले घुम्नुभएको, उहाँहरूले पाउनुभएको दुःख कष्ट, उहाँहरूले नेपाललाई चिनाउनु भएको कुराहरू सबै त्यसमा चाहिँ राखिएको हुनाले if possible त्यसलाई पनि के तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो विषयमा सानो छोटो को राख्नुहुन्छ
उहाँहरूलाई
हुन्छ, एकै कुरा हुन्छ। ल, उहाँहरूलाई चाहिँ यो 20 वर्षको जर्नीमा उहाँहरूले भोग्नुभएका, उहाँहरूले सिक्नुभएका, नेपाललाई कसरी चिनाउनु भयो भन्ने कुराहरू थोरै राखिदिनको लागि चाहिँ म अजय मिश्र सरलाई चाहिँ छोटो आफ्नो एक्सपिरियन्स अहिलेसम्मको यो जर्नीमा कसरी तपाईँहरू हिँड्नुभयो भनेर राखिदिनका लागि अनुरोध गर्दछु।
सँगसँगै जापानको सेड्युलहरू पनि भन्नु।
भगत सर चाहिँ हुन्छ, माइक चाहिँ हुन्छ, बस्नुहोस् एकछिन है।
सबैजना अब नेपाली हुनुहुन्छ यहाँ, सबैजना बसिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरूमा हामी विश्व साइकल यात्री मेरो साथी भगत खत्री र म अजय मिश्रको तर्फबाट नमस्कार तपाईँहरू सबैजनामा। हामीले धेरै सानो थियौँ हामी, तपाईँहरूले सोच्न सक्नुहुन्छ 21 वर्षको उमेरमा एउटा राष्ट्रको लागि केही गरौँ, नेपालको झन्डा, गौतम बुद्ध, सगरमाथा, वीर गोर्खालीको गाथालाई विश्वभरि गुन्जायमान गर्दै हिँड्न सकौँ, राष्ट्रको प्रति एउटा मानव भएर जन्मेपछि केही योगदान गरौँ, देशको नाम राखौँ, आफ्नो नाम राखौँ भनेर हामीले 21 वर्षको उमेरमा 20 वर्ष अगाडि विश्व यात्रामा निस्किने निर्णय गऱ्यौँ। निर्णय त गऱ्यौँ, तर हामीले कुरा गऱ्यौँ कि गर्ने कसरी त, नेपालमा स्पोन्सरसिप छैन हाम्रो लागि, कुनै निरन्तर गभर्मेन्टको सपोर्ट छैन। एउटा मात्रै सोच थियो हाम्रो कि विदेशमा रहनु भएको नेपाली दाजुभाइहरूको सहयोगमा हामीले यो यात्रा तय गर्नेछौँ।
त्यति सोचमा हामी निस्केको थियौँ। घरमा टिका लगाएर दक्षिणा दिएको पैसा जति थियो त्यो 1-2 हजार रुपियाँ बोकेर, र जे हामीले सोचेको थियौँ त्यो भइ पनि राखेको छ। जहाँ जहाँ हामीले नेपालीहरू भेटिराखेको छौँ, सबै देशमा त सम्भव छैन नेपालीहरू भेट्नलाई, तर जहाँ जहाँ नेपालीहरू हामीले भेटिराखेको छौँ उहाँहरूले हामीलाई माया, सद्भाव, प्रेम गरिदिनु भएको छ र आजसम्म हामी यहाँ यति राष्ट्र पुरा गर्न सफल भयौँ। अब यो यात्रा गर्दै जाँदाखेरिका कुराहरू, सबै कुराहरू त मैले अहिले यहाँ राख्न सक्दिनँ। 7 दिन 7 रात भन्दा पनि नसिद्धिने कथाहरू, भोगाइहरू छन्। धेरै उकाली ओह्राली, झरी बादल, वर्षा, घाम पानी छिचोलेर, अनेक बाधा अडचन छिचोलेर हामी आज यहाँसम्म आइपुग्यौँ। अघि सरले भन्नुभयो जुन फेसबुक पेज छ ट्राभलर अजय भगत भनेर फेसबुक पेज छ, युट्युब च्यानल छ वर्ल्ड ट्राभलर अजय भगत भनेर, त्यसमा तपाईँहरूलाई जोडिन आग्रह गर्छौँ हामी, किनभने त्यो पनि एउटा सहयोग हो। अहिले हर घरको मान्छे विदेशमा हुन्छ, तपाईँहरू हामीसँग जोडिँदाखेरि हामी पुग्नु अगावै हाम्रो म्यासेज पुगिराखेको हुन्छ र एउटा हेल्प पनि हो। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यात्रा गर्दै जाँदाखेरि सबै ठाउँमा नेपाली हुनुहुन्थेन, 21 वर्षको थियौँ, खल्तीमा पैसा थिएन। हामी जब नेपालबाट बाहिर निस्क्यौँ, निस्किने बित्तिकै चुनौतीका पहाडहरू आए हाम्रो अगाडि, किनभने ती देशमा नेपालीहरू हुनुहुन्थेन, इङ्ग्लिस बोल्दैनन्थे, रहनसहन फरक थियो, खानपिन फरक थियो, वेशभूषा फरक थियो। हामीले मान्छेसँग बोल्न पनि जानेको थिएन। हामी घरमा बसिरहेको थियौँ, बाआमाले पालेर राख्नुभएको थियो, कलेज जान्थ्यौँ, आउँथ्यौँ, खाजा खान्थ्यौँ, भात खान्थ्यौँ, आमाले खाना पकाउनु भएको हुन्थ्यो, ड्याडीसँग पैसा माग्यो, दाइसँग पैसा माग्यो, त्यसरी जिन्दगी बितिराखेको थियो। तर बाहिर निस्केपछि नेपाली दाजुभाइहरू हुनु नभएको ठाउँमा त त्यो भएन। जब नेपाली दाजुभाइहरू नभएको ठाउँमा हामी पुग्दै गयौँ, अनिखेरि थाहा भयो कि जिन्दगी के हो र हामी कुन उद्देश्य कस्तो खालको बोकेर हिँडेको रहेछौँ, एउटा तरबारको धारमा हामी हिँडिराखेको रहेछौँ भन्ने हामीलाई अनुभव भयो। सहयोग गर्ने मान्छे कोही थिएन, इष्टमित्र कोही थिएन, साथीभाइ कोही थिएन, भाषा थिएन, मान्छेसँग गएर आग्रह गर्न जानेको थिएन, आफ्नो कुरा राख्न जानेको थिएन, तर बाँचेर पेट भरेर हामीलाई अगाडि बढ्नु परेको थियो। बिस्तारै यात्रामा दुई चारवटा देश गरेर जाने बित्तिकै सुरुवाती चरणमै हामीलाई पहाडका चुनौतीका पहाडहरू आए। तर ती चुनौतीको पहाडलाई हामीले तिलको गेडा सम्झेर हिँड्यौँ, किनभने चुनौतीको पहाड छ, यो पहाड कसरी फोड्ने भनेर एउटा पहाडमा हामी अल्झेर बस्यौँ भने अगाडि बढ्न सकिँदैन। चुनौतीको पहाडलाई तिल सम्झेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्यो, किन जीवनभरि एउटा समस्या समाधान हुन्छ, फेरि अर्को त आइ नै हाल्छ। त्यही क्रममा हामी यात्रा गर्दै गइरहेको थियौँ। एक दिन यस्तो देशमा पुग्यौँ कि हामी दाल भात तरकारी खाएर एक किसिमको रहनसहन र खानपिनमा हुर्किएको मान्छे कुकुरको मासु भात खाने देशमा पुग्यौँ हामी। हामीलाई अगाडि नै थाहा थियो कि अब हामी यो देशमा पुगेपछि हामीले कुकुरको मासु भात खानुपर्छ। हामी वेल प्रिपेयर भएर हिँडिराखेको हुन्छौँ, माइन्ड एकदम स्ट्रङ बनाएर हिँडिराखेको हुन्छौँ कि जहाँ जस्तो परिस्थिति अवस्था आउँछ त्योसँग जुधेर हामी अगाडि बढ्छौँ, चिरेर अगाडि बढ्छौँ भनेर हामीले सोचेको थियौँ। ठिक छ नि त, अब उहाँ देश जे खान्छ त्यही दिन्छ, दक्षिण कोरियातिर चाइनातिर जस्तै राम्रो कुकुरहरू खान्छ होला, जर्मन सेफर्ड बुलडगहरू खान्छ होला, सफा कुकुरहरू खान्छ होला भन्ने, तर त्यो होइन रहेछ। जब हामी नजिक बोर्डरको नजिक पुग्दै गयौँ, यतापट्टि कुकुरको मासु भात नखाने देशको बाटोको भुस्या कुकुरहरू, हाम्रो नेपालको पनि भुस्या कुकुरहरू तपाईँहरूले देख्नुभएको छ, रौँ झरिराखेका कुकुरहरू, लुतो गनाउने कुकुरहरू। त्यो यतापट्टि देशमा चाहिँ त्यो कुकुर नखाने, त्यो चाहिँ ट्रकभरि हालेर उतापट्टि देशमा लाँदो रहेछ कि। यता चाहिँ फ्रीमा कुकुर निवारण भयो भुस्या कुकुर, उतापट्टि चाहिँ त्यो हामी त्यहाँ पुग्दाखेरि $4 थियो त्यतिखेर, महँगो थियो, गरिब देश थियो। त्यो देशमा हामीले कैयौँ छाक त्यो लुते कुकुरको मासु भात खाएर पेट भरेर सकि नसकी वाक वाक र ब्याक ब्याक गर्दै हिँड्यौँ। यस्ता क्षणहरू यात्रामा धेरै आए।
काट्यो, नयाँ गरिदिउँ, नयाँ गरिदिउँ।
अनेकन प्रजातिका किरा फट्याङ्ग्राहरू साङ्लोसँग चिउरा चपाउँदै, भ्यागुतोसँग चिउरा चपाउँदै पेट भरेर त्यसलाई सहेर हामी आज यहाँसम्म आइपुगेका हौँ। त्यति सहजै चाहिँ आइपुगेको थिएन। अब यस्ता दुःखका कुराहरू धेरै छन् भने फेरि सुखका पनि छन्। जहाँ जहाँ नेपाली दाजुभाइहरू भेट्नु भएको छ त्यहाँ हामीले अथाह माया पाएका छौँ। आज फुटपाथमा सुतेर हामी उठेको थियौँ भने नेपाली दाजुभाइहरूले लगेर 3 स्टार 5 स्टारमा पनि राखिदिनु भएको छ। अकल्पनीय, कल्पनै नगरेको क्षणहरू हामीले भोगेका छौँ, देखेका छौँ। तर के को लागि त 50-60वटा देश हुँदै गएपछि अस्ट्रेलिया, जापान पुग्दै गइसकेपछि, युरोप पुग्दै गइसकेपछि जता बस्दा पनि हुन्थ्यो। पाखुरीमा बल अझै पनि छ, हामी पनि कतै सेटल भएर बस्दाखेरि पनि हुन्थ्यो। तर मात्र एउटा राष्ट्रको झन्डा विश्वभरि पुर्याउने हाम्रो जुन उद्देश्य र सोच थियो त्यसलाई कायमै राखिराख्ने हाम्रो सोच हो। र आगामी भविष्यमा पनि हामी अगाडि निरन्तर बढी नै राख्नेछौँ यहाँहरूको साथ र समर्थनमा। र अघि नै मैले भने सबै कुराहरू, भोगाईहरू, तिता मिठा अनुभवहरू सुनाएर समयले पनि भ्याउँदैन। यहाँहरूले युट्युब च्यानलमा, फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। धेरै कुराहरू त्यहाँ इन्टरभ्यूहरू हामीले गर्दै आएका कार्यहरू छन्, त्यसमा जोडिनुहोस्। आगामी यात्राहरू पनि हाम्रो हेर्दै जान सक्नुहुनेछ। र आज यहाँ सरहरूले सबैजनाले जुन यो एउटा वातावरण मिलाउनु भयो त्यसको लागि यहाँहरूलाई धन्यवाद छ। र यहाँहरू आफ्नो उसमा इन्जोय गरिराख्नु भएको थियो, तर पनि हाम्रो कुराहरू सुनिदिनु भयो धैर्यतापूर्वक, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ। म यो छोटो कुराहरू यही टुङ्ग्याउन चाहेँ अहिले। धन्यवाद।
हुन्छ, कुरालाई चिनाउनुको लागि होइन, नेपाल भनेको यो अहिले पनि तपाईँले सुन्नुभएको छ, जापानमा Buddha was born in India भन्छ, बुकमा पनि छ। तपाईँले कुनै मन्दिर गएर जानुभयो भने बुकमा पनि लेखेको छ इन्डियामा जन्मेको हो भन्ने। तर उहाँहरूले चाहिँ बगैँचा उहाँहरूको साइकलमा बुद्धको झन्डा राखिएको छ, बुद्धको सबै कुराहरू छ। कसैसँग डिबेट गर्न पऱ्यो भने होइन, Buddha was born in Nepal भनेर उहाँहरू डिबेट गर्नुहुन्छ।
नमस्कार, म भगत खत्री, उहाँले पनि परिचय दिइसक्नुभयो। स्थान चाहिँ हामी दुवैजना भक्तपुर जिल्ला मल्लीपुर ठिमी नै हो, गट्ठाघर। यो यात्रा अब 2061 सालमा यात्रा सुरु गरेदेखि नै अब यो स्पोन्सर नभइकन बिना गभर्मेन्टको सपोर्ट होइन, हरेक व्यक्तिसँग सहयोग जुटाउँदै जुटाउँदै यात्रा गर्नुपर्ने भएकोले हरेक दिन नै कठिनाइ, अब दिनदिनै अब खान बस्न अब सुत्नको लागि दिनदिनै समस्याहरू त आइहाल्छ। यो त अब हामीले यात्रा सुरु गर्न अगाडि थाहा थियो, तर पनि अब जोखिम महसुस हुन्छ होइन।
कोही बोल्नुहुने हो?
सबै ठाउँमा त अब नेपालीहरू भेट हुँदैन। अहिलेसम्म अब उही 70-75वटा देशमा अब एनआरएनका विभिन्न सङ्घ संस्थाहरू छन्, तर सबै ठाउँमा नेपालीहरू हुनुहुन्न। ती नेपालीहरू जहाँ दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ ती ठाउँमा भएका सपोर्टहरू सहयोगहरूले नै हामीले नेपालीहरू नभएको ठाउँको यात्रा गर्ने हो। जस्तै कि अब अफ्रिकाहरूतिर पनि अब नेपालीहरू हुनुहुन्न, त्यहाँ चाहिँ हामीले नेपालीहरू हुनुभएको ठाउँबाट भएको सहयोगहरूलाई चाहिँ अफ्रिकातिरको यात्रा कम खर्च गरेर चाहिँ त्यसरी चाहिँ यात्रा गरिरहेका हुन्छौँ। कतिपय ठाउँमा झन्नै झन्नै अब यात्रामा धेरै अब यस्ता घटनाहरू छन्, झन्नै झन्नै मर्नबाट अब 2-4 सेकेन्डले बचेका क्षणहरू पनि छन् होइन। हामीसँग 5-7वटा त्यस्ता क्षणहरू छन्। त्यो क्षणमध्ये म एउटा घटना सुनाउँछु। त्यो चाहिँ अब हाम्रो यात्राभरिकै अहिलेसम्मकै अविस्मरणीय र बिर्सनै नसक्ने त्यो यात्रा, त्यो घटनाले चाहिँ हामीलाई झन्नै झन्नै 1.5-2 वर्षसम्म हाम्रो माइन्ड नै एकदम डिप्रेसन, एकदम टुरिस्ट प्लेस हो। अनि त्यो सिटीमा अब त्यहाँ इन्डियनहरू नेपालीहरू हुनुहुन्छ भन्ने त्यहाँ एउटा पसलमा इन्डियन भेट भएपछि थाहा भयो, 70-80 जना नेपाली हुनुहुँदो रहेछ भन्ने। अनि हामी फर्स्ट डेको रातितिर त्यहाँ छिरेको थियौँ। अनि फर्स्ट डे भयो, अनि फ्राइडे स्याटरडे सन्डे नभइकन चाहिँ नेपालीहरू अब छुट्टी नहुने, भेट हुन गाह्रो हुन्थ्यो। अनि सन्डे कुर्नको लागि हामी 3 रात 3 दिन अब त्यो ठाउँमा बसिरह्यौँ। अब साइक्लिङ ड्रेस लगाएको छ, ब्याग।